कोन्निचिवा मिनासान, ओ गेन्की देसु का? Welcome to Japanese भाषा। आजको यस भिडियोमा म एउटा धेरै उपयोगी कुरा सेयर गर्न लाग्दैछु, जुन चाहिँ म आफैले पनि अनुभव गरेको छु। तपाईँ चाहे स्टुडेन्ट भिजामा होस् वा एसएसडब्लु वर्किङमा होस् अथवा training or bachelor or engineering or dependent जुनसुकै फिल्डमा भए पनि जापानमा आउनुहुन्छ होइन त? तपाईहरूमध्ये धेरै साथीहरू चाहिँ जापानमा काम गर्न आउनुहुन्छ, किनभने तपाईँ चाहे पढ्न आए पनि डिपेन्डेन्टमा आए पनि एट the and तपाईँले गर्ने यहाँ आएर काम नै हो। तपाईँहरू काम सर्च गर्नुहुन्छ, काम नगरी त जापानमा सर्भाइभ गर्न गाह्रो छ। धेरै साथीहरू जापानमा आउनुहुन्छ, काम गर्न आउनुहुन्छ, तर यहाँ आउँदा चाहिँ के के सामान लिएर आउनु पर्छ भन्ने बारे चाहिँ धेरैलाई थाहा हुँदैन, अथवा थाहा भए तापनि हतार हतारमा छुट्न सक्छ, अथवा साथीभाइहरूले भन्दाखेरि के कुरा अड्किन्छ, अथवा तपाईँ जापान आइसकेपछि त ए यो त लिएर आउन पर्ने रहेछ, यो त चाहिने रहेछ, कसैले भन्द्या भए होइन, कसैलाई सोधेको भए अथवा आफैले सोचेको भए जस्ता कुराहरू दिमागमा आउँछ नि त। यी कुराहरूलाई चाहिँ आफ्नो चेकलिस्टमा अथवा नोटमा टिपेर राख्दा चाहिँ पछि एकदमै हेल्पफुल हुन्छ। अब सुरुमा लाग्छ ए जापानमा त सबै कुरा पाइन्छ नि, तर जब काम सुरु गर्नुहुन्छ तब थाहा हुन्छ कसरी ससानो सामानहरूले पनि ठुलो मद्दत गर्छ। त्यसैले गर्दा यो भिडियो चाहिँ तपाईँहरूलाई एकदमै महत्त्वपूर्ण हुन्छ जस्तो लागेको छ। त्यसैले आज म तपाईँहरूसँग जापान आउँदा ल्याउनै पर्ने सामानहरूको बारेमा चाहिँ विस्तारमा कुरा गर्नेछु। ल भिडियोलाई सुरु गरिदिउँ। हाजिमे मासियो। सुरुमा त तपाईँलाई कामको बेलामा चाहिँ चाहिने सुरक्षा अथवा सहयोगी सामानहरूको बारेमा कुरा गरौँ। फर्स्टमा हुन्छ तपाईँको गुडाको सुरक्षा, नी प्याड भनिन्छ नि। अब तपाईँलाई थाहा छ जापान भनेको त एकदम लङ our काम गर्ने मान्छेहरू जतिखेर नै कामको लागि मात्रै भागदौड गरिरहने, लामो समय उभिएर काम गरिरहने, किनभने तपाईँ जुनसुकै फिल्डमा भए पनि तपाईँ उभिएर नै काम गर्नुपर्छ, चाहे त्यो तपाईँको फुड प्याकेजिङमा हो अरू रेस्टुरेन्ट लाइनमा होस् अरू अरू कुनै पनि फिल्डमा भए तापनि तपाईँको नर्मली उभिएरै काम गर्नुपर्छ है। उभिरहँदा र के गरी बस्न पर्यो भने अथवा बसेर फेरि उठ्दाखेरि गुडा दुख्छ। ओके, सो त्यसले गर्दा नि एउटा नी प्याड ल्याउनु भयो भने चाहिँ एकदमै राम्रो हुन्छ, तपाईँको गुडाको सुरक्षाको लागि चाहिँ एकदमै राम्रो काम गर्छ। ओके, त्यसपछि गएर तपाईँको कम्मरको बेल्ट, त्यो ब्याक सपोर्टर भनिन्छ नि, ओके, ब्याक सपोर्टर ल्याउनु भयो भने चाहिँ एकदमै राम्रो हुन्छ। म आफैले देखेको छु, म आफैले भोगेको छु होइन। लङ टाइमसम्म उभिएर काम गर्न परेपछि त एक हप्ता दुई हप्तापछि ज्यान दुख्न सुरु भइसक्छ, कम्मर दुख्न सुरु भइसक्छ, सुतेर उठ्ने बेलामा नि कम्मर दुखिरहेको हुन्छ, ढाँड दुखिरहेको हुन्छ होइन। अब कहिलेकाहीँ तपाईँको कामको बेलामा भारी सामान उठाउन पनि पर्ला, स्पेसली हाम्रो अब ब्याचलरहरू होइन, अनि त्यसपछि गएर एसएसडब्लुहरूको अथवा तपाईँको अलिकति एज भइसकेको त नभनौँ, तर 25, 30, आजकल त 25, 26मा पनि तपाईँको शरीरमा यो ढाँड दुख्ने, घाँटी दुख्ने समस्याहरू त कमनै भइराखेको छ होइन। त्यस्तोको लागि चाहिँ यो ब्याक सपोर्टर पनि एकदमै जरुरी हुन्छ जस्तो लाग्छ है। एङ्कल वा फुट सपोर्टर चाहिन्छ। जस्तै जापान भनेको त अब धेरै घन्टा काम गर्नुपर्छ, अघि भने जस्तै 8 घन्टा, 10 घन्टा, 12 घन्टा होइन, उभिएरै काम गर्ने हो। त्यतिखेर चाहिँ तपाईँको खुट्टा सुन्निने, दुख्ने जस्ता समस्याहरू आउन सक्छ। यदि तपाईँले चाहिँ यो गोडा वा खुट्टाको सपोर्ट ल्याउनु भयो भने चाहिँ काममा चाहिँ साँच्चै एकदमै सजिलो हुन्छ है। आरामदायी जुत्ता भनेको त अब कम्फर्टेबल, हामीले इङ्ग्लिसमा भन्दा कम्फर्टेबल सुज होइन। कम्फर्टेबल सुज नर्मली तपाईँको सुजहरू त कम्पनीले पनि दिन्छ, तर प्रायः जसो त्यो सुज चाहिँ त्यस्तो कम्फर्टेबल हुन्छ भन्ने चाहिँ हुन्न, कुनै कुनै कम्फर्टेबल हुन नि सक्छ। सुज भनेको कुरा त आफूलाई कम्फर्टेबल हुने खालको लगाउन पर्छ नि त, किनभने तपाईँ काम गर्दै हुनुहुन्छ, लङ our तपाईँ उभिरहनु भएको छ, लङ our हिँडिरहनु भएको छ, दौडिरहनु भएको छ। त्यसैले हलुका अथवा आरामदायी कामको जुत्ता ल्याउनु भयो भने चाहिँ एकदमै राम्रो हुन्छ। मैले पनि सुरुमा त अब कम्पनीले नै दिएको प्रयोग गरेको थिएँ, किनभने अब कम्पनीले अलरेडी सुज दिइराखेको छ, आफ्नो बेकार थोत्रो हुने गरी किन लगाउनु होइन। नेपालबाट पनि 2-3 हजार त आनन्दले खर्च गरेर लिएर हुन्छ, 3-4 हजारै खर्च गरेर लिएर आएको वाला सुजहरू हुन्छ। ओके, तर त्यसले अब मैले त्यो कम्पनीको वाला सुज चाहिँ लगाएको लगभग लगभग 2-3 हप्तापछि नै खुट्टाहरू चाहिँ यसो दुख्ने होइन, सुतेर उठ्ने बेलामा त्यो खुट्टा टेक्न नसक्ने जस्तो भइरहेको क्या त्यो। अनि त्यसले गर्दाखेरि चाहिँ मलाई हो यो सुज चाहिँ साँच्चै चेन्ज गर्नुपर्ने रहेछ भनेर अनि मैले नेपालबाटै लिएर आएको जुत्ता लगाएँ। अहिले राम्रै छ, कम्फर्टेबलै छ है। त्यसैले गर्दा चाहिँ यो आरामदायी जुत्ता अथवा कम्फर्टेबल सुज पनि एकदमै राम्रो हुन्छ जस्तो लागेर मैले यहाँ एड गरिहालेँ। त्यो ह्यान्ड लगेज चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ है मलाई। हुन त तपाईँको ह्यान्ड लगेज भनेर तपाईँले नर्मली हातमा बोकिरहने ब्याग हुन्छ, ओके, तिनीहरूलाई पनि भन्छ। तर मैले चाहिँ त्यो व्हिलवाला गुडाउने खालकोवाला लगेजको कुरा गर्दैछु। त्यो चाहिँ एकदमै एकदमै हेल्पफुल हुन्छ है। किनभने नेपालबाट जापानसम्मको यात्राको लागि केही नभए पनि तपाईँको एक अथवा दुई ठाउँमा ट्रान्जिट हुनसक्छ। एउटा ठाउँमा ट्रान्जिट भयो भने पनि तपाईँले हातमा जुन क्यारी गरिरहनु भएको ब्याग छ त्यो ब्यागमा त एटलिस्ट तपाईँको 7 केजी भनेर त हामीले नेपालबाट होइन 7 केजी ह्यान्ड लगेज भनेर भने हुन्छ। सो एटलिस्ट 7-8 किलो त हामीले त्यसमा हालेकै हुन्छौँ। अनि त्यो बोकेर हिँड्दा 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 वाक्क हुन्छ। अनि त्योभन्दा बेस्ट चाहिँ के हुन्छ भन्दा व्हिलवाला लगेज भयो भने गुडाउने हिँड्ने आनन्दले। ओके, त्यसले गर्दाखेरि चाहिँ एकदमै राम्रो हुन्छ है त। अनि तपाईँ जापान आइपुगिसकेपछि पनि तपाईँ कतै जानुपर्ने भयो भने चाहिँ तपाईँले भारी ब्याग बोकिरहन परेन। सो एकदमै मस्ट क्यारी आइटम हो है यो चाहिँ। अब औषधिहरू त नर्मली सबैले रेकमेन्ड गरिराखेकै हुन्छ तपाईँहरूलाई। ओके, मैले पनि अब औषधि छोड्ने कुरा भएन, किनभने मेन मेन कुराहरू के के चाहिन्छ त भन्ने, अनि मैले औषधिवाला पार्टै छोडेँ भने त भोलि गएर कमेन्ट सेक्सनमा ओहो औषधि किन हालिएन भन्नु होला। सो औषधिवाला हेरौँ है। अब कुरा गरौँ औषधिको। जापानमा औषधि पाउन चाहिँ गाह्रो त हुँदै हुँदैन, गाह्रो त छेउछेउमै तपाईँको ड्रग स्टोरहरू टन्नै भइहाल्छ। तर प्रायः जस्तो हामीलाई त हाम्रो बडीलाई सुट गरेको त हामीले नेपालमा टाउको दुख्यो सिटामल खा भाइ, होइन, ए ढाँड दुख्यो ए सिटामल खा भाइ, ए रुगा लाग्यो सिटामल खा भाइ, हाम्रो त्योवाला टाइम थियो नि त। ओके, सो यहाँ आउने बित्तिकै मलाई त टाउको दुख्यो भनेर अब कुन खाने के खाने सर्च गर्ने, आत्माका इत्ता गुत्ते गर्ने भन्दा त हामीले नेपालबाट लिएर आएको कुराहरू युज गर्न सकिन्छ। धेरै मात्रामा ल्याउन नलिएर आए पनि होइन, हल्का चाहिँ नेपालबाट औषधिहरू लिएर आउनुभयो भने आफ्नो बडीलाई जुन कुराले सुट गरिराखेको छ त्यो कुरा नै युज गर्दा राम्रो। यहाँ आएर जसरी बिस्तारै बिस्तारै अब जापानको कल्चरहरूसँग अथवा जापानको वातावरणमा नारेरू भएपछि चाहिँ तपाईँले अनि यहाँको ड्रगहरू युज गर्न सक्नुहुन्छ होइन, यहाँको औषधिहरू मेडिसिनहरू युज गर्न सक्नुहुन्छ। त्यसैले स्टार्टिङको लागिहरू चाहिँ तपाईँले नेपालबाट मेडिसिनहरू ल्याउँदा चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लाग्छ। अब त्यसमा तपाईँको अब सिटामोलहरू ल्याउन सक्नुभयो होइन, टाउको दुख्दा काम लाग्छ, ज्वरो सोरो आउँदा काम लाग्छ, अरू निम्स ल्याउन सक्नुभयो। अनि स्पेसली तपाईँको यो मुभ अथवा के भन्छ त्यो पेन रिलिफवालाहरू पाउँछ नि क्रिमहरू, त्योहरू ल्याउनु भयो हुन्छ। किनभने त मैले अघि भने जस्तै काम गर्दै जाँदाखेरि तपाईँको ढाड नि पाइतालाहरू मात्रै नभएर घाँटी दुख्न सक्छ लङ टाइम उभिएर बस्दा होइन, अनि तपाईँको यो अप्पर ब्याकहरू दुख्न सक्छ, अनि काम गर्दा गर्दै औँलाहरू दुख्न सकिन्छ। सो मुभ अथवा पेन रिलिफ केहरू लिएर आउनुभयो भने कहिलेकाहीँ अब डेली भन्दा पनि कहिलेकाहीँ लगाएर आफूलाई रिल्याक्स गर्न चाहिँ सकिन्छ। अनि त्यसपछि गएर ब्यान्डेज अथवा फर्स्ट एडहरू ल्याउन सक्नुहुन्छ सानोतिनो चोटपटकहरूको लागि। अब व्यक्तिगत प्रयोगको सामानहरू भनेको चाहिँ अब तपाईँको तेल वा मलमहरू है, जस्तै नेपालमा हामीले प्रयोग गर्ने तेल मलम यहाँ सजिलै पाइँदैन, जसले चाहिँ तपाईँलाई एकदमै आराम दिन्छ र त्यही नै ल्याउनु भयो हुन्छ। सो यो तेल मलम भनेको खानामा हाल्नेवाला तेल भन्न खोजेको होइन है, फेरि यो तपाईँको चाहिँ अब नर्मली मालिस तेलहरू अथवा मलमहरू भन्न खोजेको, ज्याकेटहरू टाइपको गर्मी दिने खालको कपडाहरू, तर एकदम धेरै ल्याउन पर्छ भन्ने छैन, एउटा अथवा दुईटासम्म ल्याउनु भयो हुन्छ होइन। जापानमा जाडोको बेलामा एकदमै जाडो हुन्छ नि त। अब स्पेसली तपाईँको डिपेन्ड पनि गर्छ कि तपाईँ कुन केनमा हुनुहुन्छ भनेर, त्यसले गर्दाखेरि पनि फरक पर्छ। जस्तै हामी नेपालीमा पनि, नेपालमा पनि छ नि त, तपाईँ यदि हिमाली भेगमा हुनुहुन्छ भने अभियसली त एकदम के अरे जाडो हुन्छ, तराई भेगमा छ भने गर्मी हुन्छ, सेन्डुमा दिन जान्छ होइन र। हो त्यस्तै हो, जापानमा पनि केन अनुसार फरक पर्छ। त सो तपाईँ कुन केनको लागि आउँदै हुनुहुन्छ त्यसलाई हेरेर चाहिँ आफ्नो कपडाहरू सेलेक्ट गर्नु होला। तर एकदम बल्कमा यति धेरै लिएर आउनु पर्छ भन्ने चाहिँ होइन, यहाँ पनि कपडाहरू सस्तोमै पाइन्छ, राम्रै पाइन्छ है त। तर एकदम गर्मी कपडाहरू अथवा तपाईँको जिन्सहरू, स्पेसली जिन्सहरू चाहिँ जापानमा अलिकति महँगो हुने भएकोले यदि तपाईँ जिन्स सोकिन हुनुहुन्छ भने चाहिँ नेपालबाटै जिन्सहरू चाहिँ किनेर आउँदाखेरि चाहिँ राम्रो हुन्छ। नर्मली कपडाहरू त जापानमा नै राम्रै पाइन्छ, प्लस सस्तै पाइन्छ, त्यति महँगो जस्तो मलाई फिल भएको छैन। त्यसले गर्दाखेरि चाहिँ it's okay, जापानमै किन्न सकिन्छ। तर ज्याकेटहरू जस्ता कुराहरू चाहिँ एउटा दुइटा एटलिस्ट नेपालबाट लिएर आउनुभयो भने चाहिँ एकदमै हेल्पफुल हुन्छ। यदि तपाईँ जाडो ठाउँमा हुनुहुन्छ भने त एक दुई होइन तिन चारै लिएर आउनु भए पनि केही फरक पर्दैन। अभियसली ज्याकेटहरू त अलिकति महँगै हुन्छ यहाँ पनि है। त्यसपछि गएर तपाईँको सेनिटरी प्याडहरू अथवा व्यक्तिगत हाइजिनका सामानहरू जुन हुन्छ त्यो लिएर आउनुहुन्छ, किनभने तपाईँको सुरुमा त यहाँको बानी नमिल्न सक्छ, यहाँको वातावरणसँग तपाईँ घुलमिल भइसके नहुन सक्छ। त्यसैले चाहिँ नेपालबाटै यस्ता कुराहरू लिएर आउनुभयो भने चाहिँ हजुरलाई सजिलो हुन्छ। अब नेपालको मसला अथवा सुक्खा खानेकुराहरू जुन कुराहरू चाहिँ सुरु सुरुमा पनि जापानको खाना खान सकिन्छ भन्ने हुन्न, चामल होस् खानेकुराहरू हो, प्लस रेस्टुरेन्टमा गएर जापानिज खाना खाएर खाउला भने त्यो महँगो हुन्छ, तपाईँको पेट भर्नलाई 2-3 हजार लाग्छ होला। हामीले खोजेको मरमसला जापानको मार्केटहरूमा भेटाउन गाह्रो होला। हुन त राम्रो कुरा यहाँ यस्तो छ कि जापानको जुनसुकै केनमा भए पनि अथवा नेपाली जनरल स्टोरहरू चाहिँ छ, उहाँहरूले अब होम डेलिभरी पनि गरिदिनुहुन्छ, त्यसले गर्दा त इजी नै छ। तर इनकेस त्यो नभएको बेलामा हैन, अथवा सुरुमा आउने बेलामै कहाँनिर छन् जनरल स्टोरहरू, नेपाली जनरल स्टोर कहाँ होला भनेर अलिकति थाहा नहुन सक्ला हैन। त्यस्तो बेलामा नेपालबाटै लिएर आउनु भएको मर मसलाहरू हुनसक्छ अथवा चामल हुनसक्छ, ती कुराहरू लिएर आउनुभयो भने चाहिँ एटलिस्ट यहाँनिर भिज्ने बेलासम्म अथवा 2-4 दिनको लागि, हप्ता 10 दिनको लागि पुग्ने सामानले चाहिँ तपाईँले ढुक्कसँग खाना खाएर बस्न सक्नुहुन्छ। अनि त्यो समयमा चाहिँ जापानमा अथवा तपाईँ जुन ठाउँमा बस्दै हुनुहुन्छ त्यो ठाउँको वरिपरि कहाँ कहाँ के के छ, नेपाली रेस्टुरेन्टहरू कहाँ छ, अरू जनरल स्टोरहरू कहाँ छ, हामीले अर्डर गर्न मिल्छ मिल्दैन, कताबाट मिल्छ, यी कुराहरू तपाईँले बुझ्ने बेलासम्म ठ्याक्कै यता सकिनुभन्दा अगाडि अर्को सामानहरू इन्ट्री गर्न पाउनुहुन्छ। ओके, ल साथीहरू, यी कुराहरू चाहिँ एकदम सानो कुरा जस्तो लागे पनि यहाँ आएर चाहिँ एकदमै ठुलो महत्त्व राख्छ। अब यी सबै सामानहरू ल्याउनु भयो भने चाहिँ जापानमा काम गर्दा एकदमै सजिलो पनि हुन्छ, प्लस आफ्नो शरीरलाई पनि एकदमै आराम हुन्छ। यी सबै कुराहरू पनि स्पेसली आफ्नो शरीरको लागि, तपाईँको कम्फर्टको लागि हो नि, होइन? ओके, अब मैले भनेका कुराहरूमा चाहिँ तपाईँहरूको अनुभव चाहिँ के छ होइन? अब तपाईँहरू जापान आउँदा चाहिँ अरू के के सामानहरू ल्याउनुहुन्छ कृपया कमेन्टमा लेख्नुहोला र अरू साथीहरूलाई पनि मद्दत गर्नुहोला। यदि यो भिडियो मन पर्यो भने चाहिँ लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। अब धन्यवाद, अर्को भिडियोमा फेरि भेटौँला। सोरेदेवा माताने आरिगातो गोजाइमास्ता।